सोलुखुम्बुमा चिसो हावापानी र उपयुक्त भू बनोटका कारण परम्परागत स्याउ खेती विस्तार भइरहेको छ। यहाँ अहिले 15 हेक्टर क्षेत्रफलमा हाई डेन्सिटी व्यावसायिक स्याउ खेती उत्पादन भइरहेको छ। बजारको बढ्दो माग, उत्पादन वृद्धि र आम्दानीको सम्भावनाले किसान आकर्षित भइरहेका छन् भने राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमले सहजीकरण गर्दै यसलाई नयाँ आर्थिक आधारका रूपमा विकास गर्दै आएको छ।
हिमाली जिल्ला सोलुखुम्बुका विभिन्न भूभागमा पुस्तौंदेखि स्थानीय जातका स्याउ उत्पादन हुँदै आएका छन्। चिसो हावापानी, उपयुक्त उचाइ र उर्वर माटोका कारण सोलुखुम्बु स्याउ खेतीका लागि उपयुक्त जिल्लाका रूपमा चिनिँदै आएको छ। पछिल्लो समय भने परम्परागत खेतीभन्दा अगाडि बढ्दै यहाँका किसान उच्च घनत्वमा हाई डेन्सिटी व्यावसायिक स्याउ खेतीतर्फ आकर्षित हुन थालेका छन्। किसानको यो बढ्दो उत्साहलाई सहजीकरण गर्न सम्बन्धित निकायहरू पनि हातेमालो गर्दै साथमा उभिएका छन्। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम, कार्यक्रम कार्यान्वयन एकाइ ओखलढुङ्गाका अनुसार सोलुखुम्बुको जोन कार्यक्रम भएका क्षेत्रमा मात्रै हाल 15 हेक्टर क्षेत्रफलमा उच्च घनत्वमा स्याउ उत्पादन हुँदै आएको छ। पछिल्लो वर्षहरूमा बजारको माग निरन्तर बढ्दै गएपछि किसानहरू व्यावसायिक र आधुनिक स्याउ खेतीतर्फ आकर्षित हुन थालेका छन्। उत्पादन वृद्धि, आम्दानीको सम्भावना र सुनिश्चित बजारका कारण सोलुखुम्बुमा उच्च घनत्वमा स्याउ खेती नयाँ आर्थिक आधारका रूपमा विकसित हुँदै गएको छ। किसानहरूको बढ्दो आकर्षण र लगावलाई मध्यनजर गर्दै परियोजनाले विभिन्न समयमा किसानलाई आवश्यक सहजीकरण समेत गर्दै आएको छ।
प्रशिक्षकज्यूबाट यहाँहरूलाई सैद्धान्तिक व्यवहारिक रूपमा चाहिँ यहाँहरूलाई सहजीकरण गर्नुहुनेछ र यहाँहरूको ज्ञान सीमा अभिवृद्धि र दक्षतामा चाहिँ पक्कै पनि परिवर्तन ल्याउँछ भन्ने चाहिँ हामीले सोचेका छौँ।
बागवानी विज्ञका अनुसार उच्च घनत्वमा स्याउ खेती भएकाले सीमित जमिनमा बढी संख्यामा बिरुवा रोपेर कम समयमै छिटो र उच्च उत्पादन लिने आधुनिक खेती प्रणाली हो। उपयुक्त जातको छनौट, नियमित छाँटाई, सन्तुलित मल प्रयोग, प्रभावकारी सिँचाइ तथा रोग किरा व्यवस्थापनमा विशेष ध्यान दिन सके सोलुखुम्बुको भौगोलिक बनावट उच्च घनत्वको स्याउ खेतीका लागि अनुकूल मानिन्छ। यही सम्भावनालाई व्यवहारमा उतार्ने उद्देश्यले परियोजनाले किसानलाई प्रविधि बुझाउने, सिप अभिवृद्धि गर्ने तथा उत्पादन व्यवस्थापनमा सहयोग पुग्ने तालिम तथा प्राविधिक परामर्श नियमित सहायक गतिविधिका रूपमा सञ्चालन गर्दै आएको छ।
तालिममा उहाँहरूले सिक्न सक्ने कुराहरू, मैले अब सिकाउन सक्ने कुराहरू भनेको चाहिँ एउटा बगैँचा व्यवस्थापनको कुरा हो। जस्तो यसमा स्टेकिङ कसरी लगाउने, कसरी ट्रेनिङ गर्ने, कसरी प्रुनिङ गर्ने, त्यो सँगसँगै यसको चाहिँ प्रसारण गर्ने विधिहरू के के हुन्छन्, त्यसमा चाहिँ हामी टप वर्किङ भन्छौँ। एउटा स्याउको बोटमा चाहिँ फलेन अथवा त्यसैमा चाहिँ हामी अलिकति पोलिनाइजर भेराइटीहरू ल्याएर जोड्नु पर्यो भने त्यहाँ कसरी जोड्ने भन्ने कुराहरू चाहिँ सिकाउन खोजिरहेका छौँ। अब ओभरअलमा हेर्ने हो भने त हामी बगैँचा व्यवस्थापनमै उहाँहरूले धेरै कुराहरू सिक्नुहुन्छ जस्तो लाग्छ।
सरकारी कार्यक्रम र प्राविधिक सहजीकरणका कारण परम्परागत स्याउ खेतीमा सीमित यहाँका किसानहरू अहिले उच्च घनत्व प्रणाली मार्फत उत्पादन वृद्धि र आम्दानीको सम्भावना देख्न थालेका छन्। विभिन्न प्रकारका अनुदान, प्रविधि र निरन्तर प्राविधिक साथ पाउँदा जोखिम कम भएको छ भने खेतीप्रति उनीहरूको भरोसा समेत बढ्दै गएको छ।
अब अहिले अलिकति यो प्राविधिक ज्ञान लिएर गर्दाखेरि चाहिँ यो अलिक राम्रो हुने रहेछ खासै। अनि अब यो प्राविधिक ज्ञान चाहिँ अब हामीले अहिले भर्खर भर्खर यहाँनिर आज बुझ्यो, अलिकति लियो। त्यसले गर्दा त्यही अनुसारले गर्नु हो भनेदेखि चाहिँ यो अलिकति अलि सुधार आउने जस्तो चाहिँ देखियो।
फलफुलकै ट्रेनिङ दिनुभएको थियो हाम्रै माथि फाप्लुमा। त्यहाँदेखि जस धेरै नै फाइदा भयो भनौँ न, ट्रेनिङ लिएर मलाई जस एप्पलको प्लान्टेसनदेखि लिएर सबै म्यानेजमेन्ट गर्नलाई।
सोलुखुम्बुमा अघि बढिरहेको उच्च घनत्व स्याउ खेती केवल उत्पादनको प्रयोग मात्र होइन, हिमाली भेगमा सम्भावनालाई संस्थागत रूप दिने अभ्यास बन्दै गएको छ। स्थानीय स्रोत, सरकारी सहकार्य र किसानको सक्रिय सहभागिता सहितको यो प्रयासले दिगोपनतर्फको संकेत दिएको छ। हिमशिखर टेलिभिजनका लागि ओखलढुङ्गाबाट राज दयालको रिपोर्ट।